स्वागत छ यहाँलाई।
धन्यवाद।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने त्यो इच्छा त उहाँले व्यक्त गर्नुभएको थियो, तर एमाले रोकिदियो। यद्यपि उहाँले हार खानु भएको छैन भन्ने कुरा आइरहेछ। हार नखाएको यो सन्दर्भमा उहाँ चिया खानका लागि बालेन निकट एकजना युवाको चिया पसलमा पुग्नुभयो शुक्रबार साँझ। यसलाई कुन रूपमा लिने? यो सामान्य एउटा चिया मात्रै खाएको रूपमा हेर्ने या त्यो व्यवसाय प्रवर्धनका लागि चाहिँ उहाँ त्यहाँ पुगेको रूपमा हेर्ने या बालेन निकटको व्यक्तिसँग भनेर भनिसकेपछि अलग रूपमा हेर्न सकिन्छ, भन्नुहोस् त।
यसलाई यसको पोलिटिकल सिग्निफिकेन्स छ। विद्याजीले मदन भण्डारीको विरासत र मदन भण्डारीले जारी गरेको नीति, जनताको बहुदलीय जनवाद, त्यसलाई बोकेर हिँड्नु भएको छ। त्यो शक्ति बोकेर उहाँ आम जनतासँग अब कन्ट्याक्टमा आउँदै हुनुहुन्छ। गर्नुपर्ने नै त्यही हो। जुन चिज तपाईँको शक्तिको केन्द्र नै आम जनता हो नि त, त्यहाँ नगइकन तपाईँले ओलीलाई तपाईँ सिद्ध्याउन सक्नुहुन्न। तपाईँ के अरे ऊ भइसकेको शक्ति जुन भन्नुहुन्छ, निभिसकेको शक्ति या कमजोर भएको भन्छ, म चाहिँ त्यो देख्दिनँ। कमजोर कोही भएको छ भनेदेखि ओलीजीको रियाक्सन, उहाँको क्रियाकलापले नै उहाँ आत्तिनु भएको देखेको छु मैले त।
अघि मैले सोधेँ नि यहाँलाई, त्यो व्यवसायको एउटा प्रवर्धनका लागि गइदिनु भयो होला कि त्यसले राजनीतिक सन्देश दिन खोज्नु भयो होला?
होइन, उहाँ म अब पब्लिकमा आएँ भनेर स्पष्टसँग भन्नुभएको, पब्लिकमा आएँ।
ए, म पब्लिकमा आएँ चाहिँ भनेर भन्नुभयो। त्यो एउटा चिया पसलको त्यो व्यवसाय प्रवर्धन गरिदिने उद्देश्य होइन उहाँको, होइन?
होइन, त्यो असम्भव कुरा, असम्भव कुरा, त्यो कसैले पनि गर्नु।
अब त्यो बालेन निकटको युवाले सञ्चालन गरिरहेको होइन, जुन चिया पसलमा उहाँ जानुभयो नि हो, यसलाई चाहिँ बालेनसँग नजिक हुन खोजिरहनु भएको छ विद्या भण्डारी भनेर सोच्ने, किनकि बालेन विद्या भण्डारीकोमा जानुभएको थियो केही दिन अगाडि,
बालेन भनेको के?
काठमाडौँ महानगरपालिकाको मेयर मात्रै होइन।
पहिलो होइन, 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 नो, होइन नि। बालेन त्यहाँ पुग्न जुन शक्ति हो, त्यो शक्ति भनेको यो व्यवस्था, यो नेतृत्वबाट आक्रोशित शक्ति, के अरे निराश भएको शक्ति भन्दा पनि त्यो आक्रोशमा परिणत भएको शक्तिको प्रतिनिधित्व चाहिँ बालेनले गरेको छ। अगर तपाईँले भनेको जस्तो रोहितजी, त्यो बालेनको सिम्बललाई त्यहाँ गएको छ भने म युवासँग छु भन्न खोजेको हुनुपर्छ।
जस्तो अहिले वैकल्पिक राजनीति गरिरहेका जो जो हुन् नि, वैकल्पिक राजनीति गरिरहेकाहरूको अभिभावक बन्नुपर्छ उहाँ भनेर पनि राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूले भनेका थिए कि त्यसको तयारी पनि हो।
हेर्नुहोस्, राजनीतिमा वैकल्पिक नेतृत्व हुन्छ, है कि वैकल्पिक व्यवस्था हुन्छ, राजनीतिको विकल्प हुँदैन। राजनीति भनेको तपाईँलाई देशको उन्नति, जनताको समृद्धि र एक प्रकारको आफ्नो सभ्यता, आस्था र संस्कृतिलाई आधार मानेर एकता कायम राखी छोड्नु। किनभने पार्टी सिस्टम हुने बित्तिकै 5वटा 6वटा किसिममा चाहिँ जनता बाँडिन्छ नि त। त्यसलाई एक ढिक्का राखेर चाहिँ देशलाई चाहिँ एक सूत्रमा बाँध्नको लागि सभ्यता, आस्था र संस्कृति, यो तिनवटा चिज र देश सेवा र जनताको विकास र समृद्धि, यो बाहेक राजनीति अर्को हुँदैन। त्यसमा राजनीति भनेको चिज पर्सनल इफेक्ट चाहिँ के हो भनेदेखि विभिन्न किसिमका गुट र विभिन्न पार्टीहरूका पनि फलोवर्स या भोटरलाई त्यो चाहिँ राष्ट्रिय एकतामा पछाडि लगाउनु हो। त्यस कारणले राजनीतिको चाहिँ विकल्प छैन, व्यवस्थाको र नेतृत्वको र पार्टीको चाहिँ विकल्प हुन्छ। त्यो भएको हुनाले अहिले जति पनि वैकल्पिक राजनीति गर्छु भन्ने मान्छेले हामीहरूलाई चाहिँ गलत दिशामा लगेर उनीहरूले राष्ट्र निर्माण गर्न सक्दैन।
म फेरि विद्या भण्डारी एउटा चिया पसलमा पुगेकै विषयमा म त्यसैमा केन्द्रित भएँ होइन।
विद्या भनौँ
भनेपछि म अब चाहिँ जनताहरूसँग म निस्केँ है, जनताहरूको माझमा म हुन्छु है भनेर भन्न खोजे हो।
हो, अहिलेसम्म हेर्नुहोस् न, यो उजन्ड किसिमको हगि जनताको वास्ता नगरेर केही फटाहरूलाई लिएर मसलको भरले मनीको भरले गर्ने राजनीतिको अन्त हुँदैछ आजदेखि नै। हेर्नुहोस्, आज ट्रम्पको पनि अन्त हुँदैछ, त्यो चाहिँ हेर्दै जानु होला। अघि त्यस कारणले हामीले के देखाएको छौँ भने अहिले कङ्ग्रेसबाट शेखर आएका छन् इतर पक्षबाट, एमालेबाट, एमालेको इतर पक्ष भनेको त अहिले विद्याजी नै हो नि त। दुइटैको स्वभाव हेर्नुहोस् न, तपाईँले कसैलाई गाली गरेको सुन्नु भएको छ? कसैलाई नराम्रो बोलेको सुन्नु भएको छ? आफ्नो विचार र अरूलाई कन्भिन्स गर्न खोजेको छ। अहिलेको राजनीति त्यो हो। 21st सेन्चुरीको राजनीति भनेको टेक्नोलोजीको आधारमा हुनुपर्छ, टेक्नोलोजीमा जबरजस्ती चल्दैन।
अब विद्या भण्डारीले म एकदमै सामान्य नागरिकका रूपमा चाहिँ म नागरिकको त्यो घर दैलोमा जान्छु भनेर त्यसको सुरुवात गर्न खोजेको रूपमा लिन सकिन्छ यसलाई?
त्यो चिज म किन मान्छु भने उहाँ मेरै भोजपुरको हो है, सायद नाता खोज्दै गयो भने पाण्डे र हामी बस्नेतहरूको कहीँ न कहीँ नाता पनि होला, त्यतापट्टि नजाउँ। तर सामान्य परिवारबाट आएको मान्छे महिला हो उहाँ, एक। दोस्रो कुरा उहाँले दुःख सुख देखेको मान्छे हो। पार्टी जुन अवस्थाबाट उठ्यो र अहिले शिखरमा पुगेको छ, त्यो चिज अहिलेका स्वतन्त्र पार्टीहरूमा त्यो चिज छैन, अनुभव छैन। अहिले जति डक्टर छन्, PhD छन्, व्यवसायीहरूले जुन पार्टी चलाएको छ तिनीहरूमा ग्रास रुट लेभलको फिलिङ छैन, त्यो चाहिँ विद्यामा छ। अर्को शेखरमा के छ भनेदेखि उनी एउटा पोलिटिकल फ्यामिलीबाट हो, जसले यो देशलाई एउटा पोलिटिकल दिशा दिएको हो र डेमोक्रेटिक सोच भएको अर्गनाइजेसनको मेम्बर हुनुहुने। त्यसमाथि पनि उनको पेसा जुन मेडिकल पेसा हो, फिजिसियनको हो, उनी फिजिसियन हो नि त। फिजिसियन डक्टर मध्येमा यस्तो डक्टर हो जसको गरिबदेखि लिएर धनीसम्मको चाहिँ सम्पर्क हुन्छ, जसले दुःखको बेलामा, जस्तो भुइँचालो गएको बेलामा, के अरे बाढी आएको बेलामा, कुनै एक्सिडेन्ट भएको बेलामा त्यसमा त सबै परेको हुन्छ नि त। उसले समाज बुझेको हुन्छ, साइकोलोजी बुझेको हुन्छ। हाम्रो लागि यी दुईटा अहिले जुन नेता आएका छन्, हुन त उमेरले उनीहरू पार भएका छन्, त्यो मान्छु म, अहिलेको युवा नहोलान्, तर युवाहरूलाई हटाउन सक्ने, युवाहरूलाई अगाडि बढाउन सक्ने त्यो चाहिँ उनीहरूको माइन्डसेट छ जस्तो लाग्छ मलाई।
यसैमा मैले अर्को जिज्ञासा राखेँ यहाँसँग। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निकटका जो युवासँग युवाले चलाएको एउटा चिया पसलमा विद्या भण्डारी पुग्नुभयो, यो एउटा सन्दर्भ भयो होइन। यता विद्या भण्डारी त्यहाँ पुगेको खबर सार्वजनिक हुनुभन्दा केही घन्टा अगाडि चाहिँ अर्को एउटा खबर सार्वजनिक भयो कि बालेन शाह रवि लामिछानेलाई भेट्न भैरवा कारागारमा जाँदैछन् भन्ने खबर सार्वजनिक भयो। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? अब बालेन शाह रवि लामिछानेलाई भेट्न कारागारमा जान लागेको विषयलाई।
हेर्नुहोस्, तपाईँको पन्चिङ ब्याग भन्छ क्या, बक्सिङ जब मान्छे बक्सरहरूले के गर्छ भने घरमा बसेर त्यो प्र्याक्टिस गर्नको लागि एउटा यत्रो थैलो गरेको हुन्छ, त्यसैलाई हिर्काउँछ, त्यसैलाई डज गर्छ, किनभने त्यो त पेन्डुलम जस्तो यसरी हिँड्छ नि त। त्यस्तै अहिले यो जुन पोलिटिक्स भएको छ, यो पन्चिङ ब्याग भएको छ अहिले, के अरे रवि लामिछाने। त्यहाँ गएर तपाईँले हान्नुभयो भने तपाईँको अलिकता पन्च चाहिँ तगडा हुन्छ क्या, किनभने उनी चाहिँ यो गभर्मेन्टको यो व्यवस्थाको पन्चिङ ब्याग भएको छ। जसलाई रिस उठ्नु छ त्यहाँ गएर पन्च गर्छ, त्यहाँ गएर सम्पर्क गर्छ, चाहे त्यो सिग्नेचर क्याम्पेन होस्, चाहे अहिले यो मानव अधिकारको कुरा आएको छ, उनले त्यहाँ दुःख पाएको छ, त्यो विषयलाई लिएर गरेको छ। तर जमाना उल्टो छ भने रोहितजी, यो ब्याकफायर भइराखेको छ। तपाईँ भन्नुहोस् न, अहिलेको यो युगमा छवि पनि त्यही काण्डमा परेको हो कि होइन? छविलाई कसैले भेट्न गएको छ? छविको विषयमा कसैले कुरा गरेको छ? एउटा मानव अधिकारवालाले त एसी भएन भन्नसम्म भ्याए, त्यो त सुन्नुभएको होला नि त। त्यो छविलाई चाहिँ किन भएन? त्यस्तै काण्डमा, सहकारी काण्डमा अरू कति हजार होलान्, सयको त कुरा छोड्नुहोस्, हजार होलान्। ती हजारको विषयमा कसैले कुरा गरेको छ? त्यहाँबाट निस्किएर कसैले ठुला नेताले हाम्रो के अरे प्रिजनको, जेलको चाहिँ सुधार गर्नुपर्नेछ, यो सुधार गृह हो, यो दण्ड गृह होइन भनेर कसैले भनेको सुन्नु भएको छ? बालेन त्यहाँ पुगेर आएर बाबुराम जस्तै अगर विचार व्यक्त गरे भने बाबुराम र बालेनमा के फरक? बालेनले त्यहाँ जानुभन्दा काठमाडौँ महानगरपालिकाभित्रका जति सहकारी पीडित छन्, दुध किसान पीडित छन्, तिनीहरूलाई मात्रै भेला पारेर तिनीहरूको समाधान गर्ने एउटा केही उपाय निकालिदियो हुने नि। बालेनको सबैभन्दा ठुलो कमजोरी मैले देखेको, उनी इन्जिनियर हुन्, उनले वेस्ट म्यानेजमेन्ट साइन्टिफिक नगरेको हुनाले आज उनको क्यापेबिलिटीमा 21st सेन्चुरीलाई बुझेर लिड गर्ने क्यापेसिटी छैन भन्ने मान्छे म हुँ। उनलाई मैले पर्सनली ऊ गरेको होइन, तर ऊ पढे लेखेको, 21st सेन्चुरीको टेक्नोलोजी बुझेको, अरू दुनियाँ घुमेर आएका छन्, सबैले उनलाई मान दिएको छ। तर सबैभन्दा अहम प्रब्लम भनेको यहाँको फोहोर हो। पानी त तपाईँले बाहिरबाट ल्याएर आउनुपर्छ, फोहोर त यहीँ जेनेरेट भएको हो नि, बाहिरबाट ल्याएर कसैले थुपारिदिएर तपाईँले हटाउनु पर्ने होइन नि, यो त हटाउनु नै पर्ने हो। तर यो फोहोरलाई लगेर तपाईँले अर्को गाउँको मान्छेलाई किन थुपारेको? त्यति त कमन सेन्स हुनुपर्छ नि।
भनेपछि बालेन शाह रवि लामिछानेलाई भेट्न जान लाग्नु भएको हो भने नजाँदाखेरि उत्तम,
मेरो विचारमा जानुपर्ने जरुरी छैन,
जाँदाखेरि यसले बालेन शाहलाई राम्रो गर्दैन।
छैन, यसलाई केही गेन छैन। तपाईँ भन्नुहोस् न, यो जुन सिग्नेचर क्याम्पेन भयो 32-34 लाखको अघि, त्यसमा 32,000ले गएर चाहिँ भैरवामा घेरे त। अस्तिको जुन डिसिजन आयो कोर्टको, त्यसको विरोध 32,000ले गरे त 1%। त्यो त होइन भने सुरुदेखि नै म भन्दैछु नि त। अगर त्यो सिग्नेचर क्याम्पेन 75 लाख जुन बचतकर्ता थिए तिनीहरूको माग उठाइदिएको भए, लाखौँ तपाईँको दुध किसान जसको पैसा दिएको छैन सरकारले, उखु किसान, अनि तपाईँको यो मिटर ब्याजी पीडित, अनि यो निर्माण व्यवसाय, तिनीहरूको कुरा उठाइदिएको भए त्यहाँ भिड थामिसक्नु थिएन। 75 लाख भनेको मान्छे सानो हो,
अब अन्तिममा यहाँलाई मैले सोधेँ, बालेन शाह यता रवि लामिछानेलाई भेट्न जाने भन्ने कुरा, अनि बालेन शाह निकटका व्यक्तिको पसलमा, चिया पसलमा विद्यादेवी भण्डारी जाने कुरा, यो कतै रवि, बालेन र विद्या भण्डारी एक ठाउँमा त उभिँदै छैनन् भनेर मान्छेहरूले सोच्न थाले, के भन्नुहुन्छ? त्यस्तो भयो भने के होला?
त्यो कुनै पनि पोलिटिकल मान्छेले सोच्ने होइन, यो पुरानो सोच हो। नयाँ सोच सोच्नुपर्छ। नयाँ सोच भनेको के हो भने प्रब्लम समात्नुहोस्, मान्छे नसमात्नुहोस्। बालेन शाहलाई त्यो युथको समर्थन भएन, त्यो आक्रोशको समर्थन भएन भने बालेन शाह बालेन शाह हो भन्नुहोस् त,
उनीहरू तिनजना एक ठाउँमा उभिए भने के हुन्छ?
केही पनि हुँदैन। सङ्गठन खै
त्यसले नयाँ एउटा ठुलो राजनैतिक शक्ति बन्छ कि बन्दैन होला? अहिलेको जो वितृष्णा छ नि मान्छेहरूको अहिलेको राजनीतिप्रति, त्यो त्यतातिर डाइभर्ट हुन्छ कि बन्दैन होला?
तपाईँ एउटा कुरा भन्नुहोस् न, कङ्ग्रेस शक्ति के बिपीको क्यारेक्टरले र बिपीको पर्सनालिटीले मात्रै भएको हो?
104 वर्षको राणा शासन, 104 वर्षको राजदरबारलाई खोपीमा राखेको र भारतमा ब्रिटिसहरूको पलायन भएको, भारतमा ब्रिटिसहरूले लागू गरेको जुन शिक्षा छ त्यसबाट पढेको, त्यहाँको के अरे आन्दोलनमा भाग लिएका नेताहरूले खडा गरेको पार्टी भएको हुनाले मान्छेको आस्था भएको हो। अहिले यसको आस्था के छ? यसको आस्था के छ भने यो नेतृत्व, यो व्यवस्थाको विरुद्धको आक्रोश मात्रै छ। यो नेतृत्व हटाइदिनुहोस्, यो व्यवस्थामा आमूल परिवर्तन गरिदिनुहोस्, तपाईँले न बालेन भेट्नुहुन्छ, न तपाईँको रवि भेट्नुहुन्छ, न तपाईँ कुलमान भेट्नुहुन्छ। यो के अरे हावा भरेको बेलुन जस्तो मात्रै हो।
हस्, यहाँलाई कुराकानीका लागि धन्यवाद।
हावा गएपछि बलुन सिद्धियो।
हस् हस्।
धन्यवाद।